Hello, good morning. आज 2083 साल जेठ 31 गते आइतबारको दिन म घरमा छु कि। अब म चाहिँ बर्खा लागो अलिअलि भए नि अब घरमा बसिन्जेल चाहिँ काम गरिदिउँ भनेर चाहिँ यसरी खेतको आली लगाउन अथवा बारी यसो मिलाउन म जाँदैछु है। जानुहोस्, पुरै सिस्टमेटिक छ। जेबिएलको क्लिप हाइप छ भने हँसिया र अनि तपाईँको यो भिडियो खिच्नको लागि चाहिँ एउटा ऊ पनि चाहियो, यो राख्न, मोबाइलहरू राख्नको लागि चाहिँ यो मुढा चाहिएको छ कि। अब मुढाहरू पनि लाँदैछु, हँसिया अनि फरुवा लिएर चाहिँ म जाँदैछु है त। ल म अब हिँडेँ है त। लाग्यो अब 1-2 घन्टा अलिक काम गर्नु पऱ्यो। अब धेरै सकिएला नसकिएला कि 1-2 घन्टा टक्क काम गर्ने हो अनि आउने हो। अलिक ज्यानमा बोसो पनि अलिक बढेको छ, मोटोपन बढेको छ। अलिकति काम चाहिँ गर्नै पर्ने, पसिनाको काम चाहिँ गर्नै पर्ने छ। अब धानको बिउहरू यस्तो भएको छ हाम्रो है। अनि अब आज भोलिदेखि त बर्खा असार पनि लाग्छ। सबै किसानहरूलाई चाहिँ अब भोलिदेखि चाहिँ उसको चाहिँ चाड लाग्दैछ, उसको उत्सव हुँदैछ, जसले चाहिँ मान्छेको प्रत्यक्ष जिन्दगीमा चाहिँ अब असारले ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ जस्तो लाग्छ असार महिनाले। किनभने यति बेला गरेको उब्जनीहरूले चाहिँ हामीलाई वर्षभरि खान मिल्छ छ। र सम्पूर्ण विश्वको जति पनि मान्छेहरू छ, अब यसको भोकमरीबाट हटाउनलाई चाहिँ अन्न अपरिहार्य छ। र अन्न उब्जाउनलाई चाहिँ मौसम अनुसारको खेती गर्नैपर्छ। अब यो पनि धान पनि उसको मौसमले गर्दा है, अब ठ्याक्कै पानीको सुविधाले गर्दा पनि सधैँभरि हुन त हुन्छ जस्तो धान पनि वर्षमा 3 चोटिसम्म गरेको देखि पनि। तर असार नै किन भन्ने सन्दर्भमा चाहिँ असार भनेको अब पानीको पर्याप्त स्रोत, असारदेखि असोजसम्म लगभग पानी हुन्छ। अनि पानीको स्रोत नभई त खेती हुँदैन, त्यो धान्न पनि सकिँदैन। र धानलाई पानी अपरिहार्य छ। त्यो भएको कारणले गर्दा पनि असार महत्त्वपूर्ण छ। यसो मैले अस्ति लगाएको है यो झारको दबाई हिजो लगाएको छ। अब कस्तो हुँदो रहेछ कि म पछि देखाइदिन्छु तपाईँहरूलाई। मजाले मजाले छुटेको छु मैले, टाइम त लाग्छ होला, 4-5 दिन जस्तो लागेको छ। अनि अब त्यस्तो छ अवस्थाहरू भनेको। अनि खेती गर्नै पर्छ जस्तो लाग्छ है। अनि खेती किसान गर्नु पाउनु चाहिँ एउटा अभाग्य पनि हो जस्तो मलाई चाहिँ लाग्छ फेरि। अब आज मैले गर्नुपर्ने कामहरू भनेको चाहिँ यतातिर है, अब यो ठ्याक्कै परसम्म लाने, यो सबै आलीमा मुसा भएर मुसा र मुसाले हत्तु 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 बनाएको छ क्या। ऊ त्यहाँसम्म गर्दा हुन्छ मलाई, त्यो के पो अरे यो कर्नरसम्म मलाई गर्दा हुन्छ। त्यो भएर त्यति गर्दा हुन्छ। यो पानी सबैभन्दा निपाने जग्गा भन्छ क्या, यो पानी नै नअडिने क्या। त्यो भएर यसलाई चाहिँ काम गर्नै पर्ने छ है त। ल म काम गर्छु, फेरि म भिडियो बनाएर फेरि यसमा प्लस गर्दै लान्छु है त।
यहाँ काट्दा काट्दै बारुलाले चिलो, रातो बारुलाले। आमामामा, यहाँ रहेछ क्या माछा, देखिएन। यहाँ रहेछ माछा। ल यसलाई अब भरे व्यवस्था यहाँनिर छ, सायद देखिएन। ल तपाईँहरूलाई म देखाउन सकिनँ हौ। त्यो ऊ क्या बारुला पनि के भने सुन बारुला भन्छ नि, त्यो परेछ साला, काल पो गरेर त आमामा वात्तै पो। हेट। ओह, अब यो रुख पनि लडाउनु पर्ने बेला भयो। यस्तो छ ल हाम्रो खेतहरू चाहिँ। बारुलाले टोक्यो भने काम त गर्नु पर्यो, डराउनु भएन। ल काट्दै यो खन्दै खन्दै आउँदा चाहिँ यहाँ मुसाको दुलो मैले भेटेको छु। यो मुसालाई चाहिँ अब म मार्ने प्रयास गर्छु है, यहाँ भेटिन्छ कि भन्ने आश छ है। यहाँ अब त्यो यो रुखमा नि त्यो एउटा बालुवा रहेछ क्या रातो, अघि मैले टोकिहालेँ यहाँ, यत्रो बनाइदिएछ हौ। यताको र यताको हेर्नु न यत्रो। यसलाई चाहिँ म मार्नुपर्ने अवस्था भयो कि, अब म मार्दैछु है त। ए बारुलाले बित्तायो हो मलाई त, हेर्नु न। फेरि यहाँनिर रहेछ एउटा, यो ठ्याक्कै मुनि रहेछ क्या एउटा रातो बालुवा रहेछ। अब यसलाई पनि अब डिस्पोज गर्नुपर्ने अवस्था भएको। ल म गरेँ है त। बल्ल मैले सकेँ है यो झारु खाल्न चाहिँ अहिलेको लागि।
12:30 हुन लागेछ, अब अफिस पनि जानुपर्ने। कति अघि र अहिलेको म डिफरेन्स छुट्याउँछु ल, छुट्याउनुहोस् है। अहिले मैले सफा गरिसकेपछि गएँ यो अहिले पुरै झोडी थियो है, यस्तो थियो। यहाँ चाहिँ अब भोलितिर ऊ हाल्नुपर्ने छ आली, भोलि पर्सितिर झट्ट आली लाएर धान रोप्ने ठाउँ बनाउनु पर्ने छ है। लु यसरी मैले सफा गरेँ ल। धेरै काम गरियो है त। ल आजको भ्लग चाहिँ यति नै है त, यो काम गरेको भ्लग चाहिँ।